तिनीलाई पनि माफ। नानी, के मैले गल्ती गरेको हो?
रत्न सर पनि लजाउनुहुन्छ। आज उहाँको घरमा लक्ष्मी भित्रिँदैछिन् रे, त्यही भएर उहाँ हस्पिटल जानुपर्ने भयो।
तैँले आफूले आफूले के सम्झिस् हाँ?
तँलाई के भयो फेरि? अस्तिको झापडले पुगेन क्या हो?
ओ भाइ, के भयो? खुसी क्या? के बोल्दैछौ?
यस्तो लाग्छ तिमी मेरो साथमा भयौ भने संसार जिते जस्तो हुन्छ। तब तिमी मेरो साथबाट छुट्ने कुरा गर्छौ नि, मलाई यो जीवन जीवन जस्तो लाग्दैन।
सलिना, तँ धेरै छाडा नबन त। कस्तो लुगा लाएर टिकटक बनाएको?
हजुर, धेरै ट्रेडिसनल होइसिन्छ के दिदी। आजभोलिको मोडलहरूले कस्तो राम्रो राम्रो ड्रेस लगाउँछ।
हो कुन धामीको कुन मन्त्रले देखाउँदा रहेछन् बोक्सी।
कुन धामीको कुन मन्त्रले देखाउँदा रहेछन् बोक्सी।
हो जसको सहारा कोही पनि छैनन् त्यही नारी भइछन् बोक्सी। यो कस्तो चेतना, यो कस्तो चेतना।
मान्छे भएर मान्छेको दर्जा नपाउने किन हो?
छुवाछुत अनि भेदभाव हुने चेतना बिना हो।
छोरा र छोरी काखा र पाखा गरेको किन हो?
आफ्नै सन्तानलाई भेदभाव भएको चेतना बिना हो। हो जहाँ हुन्छ विश्वास त्यही हुन्छ घात, मायामा किन हो?
जीवनमा ठुलै दुर्घटना हुने चेतना बिना हो।
यो कस्तो चेतना, यो कस्तो चेतना। सोच बदलौँ, समाज सुधारौँ, अहं घमण्ड मायामा सारौँ। यो हो मानव चेतना, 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 यो हो चेतना।
हस्, thank you. हजुर मामा, दर्शन। हजुर मामा, दिदी स्कुलमा क्लासमा हुनुहुन्छ होला, त्यही भएर फोन रिसिभ गर्नु भएन होला। हस् मामा, म एकचोटि दिदीलाई कल गर्न हजुरलाई भनेर भनिदिन्छु नि। हस् मामा, हस्।
आज त छिटै आइछस् त।
अँ, अलिकति लुगा धुन पर्ने थियो, त्यही भएर छिटै आएको। अनि हजुर चाहिँ किन यति ढिलो आउनु भएको?
अभय सरसँग गफ गर्दै थिएँ, त्यही भएर लेट भयो।
हजुरले मलाई भिडियोमा खेलाउने कुरा गर्नुभयो त?
छैन, त्यो त अब पछि कुरा गर्नु पर्ला।
अँ साँच्ची, हजुरले फोन घरमै छोडेर जानुभएको रहेछ। मामाले कल गर्नुभएको थियो, हजुरले कस्तो फोन छोडेर जानुभएको, एकचोटि कल गर्नु रे।
हो र?
अनि हजुरलाई त्यो डोरप्रसादको कान्छा छोरा मन पर्दैन र?
हेर्दा त मान्छे राम्रै छ, बानी बेहोरा नि ठिकै होला, तर म अहिले बिहे गर्दिनँ। बुबा आमालाई कतिचोटि भनिसकेँ, मान्दै मान्नुहुन्न।
किन र दिदी, हजुरको बिहे गर्ने उमेर त भएको होइन र?
कुरा त्यस्तो होइन, मैले मेरो दाइको अधुरो सपना पुरा गर्नु छ। अहिले नै बिहे गरेँ भने बन्धनमा बाँधिनुपर्छ, अनि केही गर्न पाउँदिनँ। अनि अर्को कुरा, त्यो अन्जान व्यक्तिलाई न मैले बुझेको छु न राम्रोसँग चिनेको नै छु। विचार मिल्छ कि मिल्दैन, सोच मिल्ने हो कि होइन, अनि कसरी जीवन काट्ने?
होइन दिदी, संसार त चलिरहेकै छ त, जसरी हाम्रो आमा बुवाको जिन्दगी चलिरहेको छ।
तिमीले आफ्नो बुबा आमाको विषयमा कुरा नगरेकै बेस। के उहाँहरूले एरेन्ज म्यारेज गर्नुभएको हो र? आफ्नो मन मिल्ने मान्छेसँग विवाह गरेर त फुपू खुसी हुनुहुन्छ।
हुन्छ नि त, त्यसो भए म पनि एकचोटि माइजूसँग कुरा गर्छु नि। हजुर पनि कल गरेर भन्नुहोस् न एकचोटि, आखिर के बिग्रेको छ र? आमा बुवा त हो, मानिहाल्नुहुन्छ नि।
बाटो त टाढा थिएन हजुर।
Good evening sir.
Good evening.
तपाईँको फोन साइलेन्समा छ कि के हो? मैले कति ट्राई गरेँ, उठ्दै उठ्दैन त।
हजुर, फोन चार्जमा छ मिस, त्यही भएर हो।
अनि मामु कता जानुभयो त?
मम्मी मामा घरतिर जानुभएको छ। अनि के कामले आउनुभयो? कहिले नआउने मान्छे।
आउनु मन लागेर आएको नि सर। किन म आएको मन परेन र?
मलाई त तपाईँ यहीँ बस्दै हुन्थ्यो जस्तो लाग्छ नि, तर के गर्नु, मलाई लागेर भएन।
तपाईँलाई धन्यवाद दिउँ कि भनेर आएको नि सर।
किन मिस?
अस्तिको आमाको नातिनी भेटियो नि।
हो रियल्ली? यो त साह्रै खुसीको खबर पो सुनाउनु भयो त मिस।
हजुर सर, यही कुरा भन्छु भनेर आएको। अब म पनि घर जानु पर्ला। गफ गर्दा गर्दै साँझ पनि परिसकेछ।
मेरो घरमा आएपछि एक कप कफी पनि नपिई जाने?
हजुरलाई के को दुःख सर, पछि कुनै बेला पिउँला नि।
होइन होइन, धेरै टाइम लाग्दैन, मेसिनबाट बनाउने हो, एकैछिनमा बनिहाल्छ। ल बस्दै गर्नुहोस् है। ल मिस, कफी लिनुहोस्।
Thank you sir.
Welcome.
हजुर पनि लिनुहोस् न।
हस्।
के हेर्नुभएको सर यसरी?
त्यस्तो के होइन मिस, हजुरका आँखा यति धेरै सुन्दर छन् कि हेरिरहँ जस्तो लाग्छ।
सर पनि के के भन्नुहुन्छ। अब म पनि घर लाग्नु पर्ला सर। गफ गर्दा गर्दै साँझ पनि परिसकेछ।
म छोडिदिउँ तपाईँलाई?
पर्दैन सर, हजुरले किन दुःख गर्नुहुन्छ?
दिदी, खाना खानुभयो?
तँलाई कुरेर बसेको नि, कति लेट आयो कि?
अँ दिदी, म त बाहिरै खाना खाएँ। अब हजुर खानु है, म गएर सुत्छु है।
आजकल त निकै मातेकी छेस्। छोरी मान्छे भएर राति राति केटा मान्छेसँग हिँड्छेस्।
सरसँग हो कि दिदी? हजुरले कस्तो कुरा नबुझेको?
मैले राम्रोसँग बुझेको छु। अफिसकै सर भए पनि उहाँ एउटा पुरुष हो भनेर तैँले चाहिँ नभुल।
हजुर अनावश्यक चिन्ता लिनुहुन्छ कि दिदी? फेरि सबै पुरुषलाई एउटै तराजुमा जोख्न पनि मिल्दैन नि त, सबै कहाँ उस्तै हुन्छन् र।
तैँले दिनदिनै समाचारहरू सुनेकी छैनस्? कति नराम्रा घटनाहरू घटिरहेका छन्।
यस I know, मैले सुनेकी छु के दिदी, र म त्यति कमजोर केटी पनि होइन नि, मैले आफ्नो सुरक्षा मजाले गर्न सक्छु के।
तैँले मेरो कुरा बुझिनस् कान्छी। मैले तँलाई भविष्यमा आइपर्ने सङ्कटबाट जोगाउनको लागि पो भनेको त। चाहे महिला होस् या पुरुष, एउटा अनुशासनमा बस्नुपर्छ, एउटा सीमामा बस्नुपर्छ। रात कहिले हाम्रो पकडमा हुँदैन।
मेरो प्यारो दिदी कति सोच्नुहुन्छ। अबदेखि म कहिले त्यस्तो गर्दिनँ। अब खाना खाएर आउनुहोस् है, म चाहिँ सुत्न गएँ।
यसको पारा ठिक छैन जस्तो छ।
हुन्छ सर, हामी पछि भेटौँला। बाई बाई नानु।
हस् sir, bye, see you.
Vijay sir, हजुरलाई एउटा कुरो भनौँ?
हजुर। हुन्छ, भन्नुहोस् न।
यो रत्न सर साया मिसको पछि पछि अलि लागे जस्तो लागिरहेछ।
होइन, मलाई त्यस्तो लाग्दैन, तपाईँलाई गलतफहमी भए जस्तो छ सर। एउटै स्कुलमा काम गर्ने भएपछि बोल्न परिहाल्छ। यस्तो कुरामा माइन्ड गर्नु हुँदैन है।
खासमा छ नि मम्मी, हजुरसँग भेटाउने कुरै भएको थिएन, त्यसैले लेट गरिन् होला।
बदमास, झुट बोल्ने हो त? झुट बोल्नु हुँदैन नि। खोइ त तिम्रो साया, कति कुर्न पर्ने हौ?
एकैछिन मम्मी आइहाल्छिन्।
नमस्ते।
नमस्ते।
मम्मी, साया मिस उहाँ नै हुनुहुन्छ। मिस, उहाँ मेरो मम्मी हुनुहुन्छ।
नमस्ते।
नमस्ते। जस्तो सुन्दर नाम त्यस्तै मान्छे।
Thank you aunty.
Welcome नानी।
साया मिसलाई पार्टी खुवाउने ठुलो इच्छा थियो, तर मिसै आउनु भएन।
तिम्रो औकात के छ साया मिसलाई पार्टी खुवाउने?
तपाईँले कस्तो कुरा गर्नुभएको हँ? यहाँ कसरी आयो औकातको कुरा सर?
चुप लाग भाइ, तिमी आफ्नो ठाउँमा बस।
ल्या, अभय सरलाई त लागिसकेछ यार, कस्तो ठाउँमा फस्यो यार आज।
सर तपाईँ चुप लाग्नुहोस्। तपाईँ प्रिन्सिपल स्कुलमा मात्रै हो, यहाँ होइन, बुझिराख्नुहोस्।
Yes, I know about that very well.
अनि तपाईँ साया मिसको पछि धेरै लागिरहनु भएको छ, यो मलाई मन परिरहेको छैन। तपाईँलाई मैले धेरै वाच गरिरहेको छु, राम्रो हुने छैन।
Mind your language mister. Saya चाहिँ तिम्रो को हो? किन तातिराखेका छौ?
साला न्युने खोजेको हो।
ह्यात्तेरिका अभय सर।
पक, तँलाई म भोलि ठिक लाउँछु।
ओ my God, सरहरू ग्यादरिङ गर्यो खाजा खाने भनेर आयो, यस्तो गर्नुहुन्छ यार।
आया आया,
रत्न सर, हिजोको कुराले म एकदमै दुखी छु। दुःखको साथ हजुरसँग अभय सरलाई माफीको लागि अपिल गर्न आएका छौँ। अभय सरले पनि हिजो खास त्यस्तो नगर्नुपर्ने थियो, नगर्नुपर्ने काम गरिहाल्नुभयो। रत्न सरले पनि एकपटकलाई अभय सरलाई दाजुभाइ सम्झेर माफी गरिदिनु पर्यो सर।
कसरी माफी दिने सर? मेरो के गल्ती थियो र? रक्सी खाएँ भन्दैमा जथाभावी मान्छे कुर्दै हिँड्ने सर?
सर, यो विषयलाई ठुलो इस्यु नबनाउने हो कि?
त्यही त भनेको, सँगै बसेपछि अलिकति तलमाथि त भइहाल्छ नि। त्यही पनि अभय सरले औषधि उपचार गरिदिन्छु भनेर भन्नुभएकै छ के रे।
वाइन छोडिसकेको मान्छेलाई वाइन पिलाएर हजुरले पनि त गलत गर्नुभएकै छ।
कस्तो कुरा गर्नुभएको मिस हजुरले? उहाँले म माथि गम्भीर आरोप लगाउनु भएको छ। के हजुरसँग म बोल्नै नहुने? हजुरलाई मैले कहिल्यै त्यस्तो मिसबिहेभ गरेको छु?
त्यस्तो त छैन केही, सायद उहाँहरूलाई मिसअन्डरस्ट्यान्डिङ भयो होला।
उहाँले फेरि यस्तै आरोप लगाउनु होला, बाटो ढुकेर ढुङ्गाले फेरि टाउको फुटाल्नु होला। अनि यसको जिम्मा चाहिँ कसले लिन्छ त?
यसको जिम्मा म लिन्छु सर, तपाईँ ढुक्क हुनुहोस्। अभय सरबाट यस्तो गल्ती दोहोरिने छैन।
रत्न सर, अब यो कुरालाई धेरै नलम्ब्याउँ, यो कुरालाई यहीँ टुङ्ग्याउँ। अब उपचार खर्च सबै अभय सरले बेहोर्ने र अभय सरले पनि अब आइन्दा चाहिँ यस्तो गल्ती दोहोऱ्याउँदिनँ भनेर सरसँग चाहिँ माफी माग्नु पर्यो।
सरी सर, हिजो रक्सी पिएको बेलामा गल्ती गरियो, अब आइन्दा यस्तो गल्ती दोहोरिन्न सर। होइन होइन, त्यस्तो त होइन मिस, अब खाएको बेलामा त्यस्तो भइहाल्यो, अब त्यस्तो हुँदैन। वाइन खाएको बेलामा गल्ती भइहाल्यो,
यति धेरै न्यारो माइन्डेड नै हुनु भएन नि सर, अनि मुखै सुन्निने गरी हान्नुपर्छ त सर।
खाएको बेलामा आफूलाई त थाहै भएन।
त्यसरी कन्ट्रोलै नहुने गरी खानु भएन नि सर। हजुर सर, अनि खाना खानुभयो त?
हजुर, खाएको छैन मैले।
किन नखानु भएको त? छिटै खानुहुन्थ्यो त।
खानै मन छैन, खै किन हो?
सन्चो छैन कि?
नै नै होइन, सन्चो नभएर होइन।
तपाईँले केही कुरा लुकाउँदै हुनुहुन्छ जस्तो छ मसँग। के भएको हो प्रष्टसँग भन्नु त?
नै नै, त्यस्तो केही होइन, त्यस्तो केही छैन मिस। मिस, भोलि बिहान सँगै खाना खाने गरेर भेटौँ ल।
बिहान चाहिँ म अलि बिजी छु सर, बरु 4-5 बजेतिर भेटौँला नि।
हुन्छ ल, त्यसो भए अलि इभिनिङ टाइमतिर भेटौँ न त ल।
हस्, see you, bye.
Okay, see you, bye. Happy
birthday to you, happy birthday to you, happy birthday to you Saya miss.
Saya miss, cake काट्नुहोस् न।
हस्, thank you so much sir.
Welcome.
Cake बाँड्नुहोस् न मिस, बाँड्नुहोस्। प्लेटमा हाल्दा हुन्छ नि मिस।
सर हजुर पनि लिनुहोस्।
ल अब मिसलाई पनि खुवाउनु पर्यो नि त।
पर्यो नि sir. Thank you. Happy birthday to you.
Thank you. कस्तो गालामा पो लगाइदिनु भयो।
बर्थडेमा पनि कोक? मलाई त वाइन चाहिन्छ।
अफकोर्स, त्यो पनि व्यवस्था छ।
तैँले कहिलेदेखि पिउन थालिस् वाइन?
दिदी हजुर कोल्ड ड्रिङ्क पिस्छ न, हामी वाइन नै खाने हो।
ओके हुन्छ नि त, वाइन छ भने अभय सरले चाहिँ नखाउँ, किनभने उहाँलाई खाने बित्तिकै अलि सुर चढिहाल्दो रहेछ। रत्न सर हामी चाहिँ खाने कि?
Of course, why not?
Oh sure, okay.
ये
वाइन नै खाइदिउँ।
Wine,
Wine please, wine please.
अब यसमा म्युजिक चाहियो नि त। म्युजिक
व्यवस्था हो कि बेवास्ता हो?
व्यवस्था हो सर।
Thank you.
रत्न सरलाई, उहाँ सरलाई, हाम्रो बहिनीलाई पनि है।
बतासा मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ। पनि झिल्के हुँदो हो
अहिले उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछ। साया मिसले गाउनु ल एउटा गीत।
सर आउँदैन के थाहा छ त हजुरलाई?
झिम्भो
परेली झिम झिम भो, मलाई पनि इसारा दिउँ भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। साया मिस त पुरै झ्याप्पो हुनुभएछ है।
को कारण पो झ्याप्पो छ सर?
हैत्तेरिका, अभय सर कहाँ जान लाग्नु भयो?
ओके हुन्छ, हजुरले खाएर सुत्दा हुन्छ। म आउन चाहिँ अलि लेट हुन्छ है। मम्मी पछि कल गर्छु है।
Thank you sir, तपाईँले दिनुभएको सरप्राइजलाई म कहिले बिर्सिन्न। मलाई सधैँ यसरी नै साथ दिनु है। I love you Abhay.
ओ कुन धामीको कुन मन्त्रले देखाउँदा रहेछन् बोक्सी।
कुन धामीको कुन मन्त्रले देखाउँदा रहेछन् बोक्सी।
हो जसको सहारा कोही पनि छैनन् त्यही नारी भइछन् बोक्सी। यो कस्तो चेतना, यो कस्तो चेतना।
मान्छे भएर मान्छेको दर्जा नपाउने किन हो?
छुवाछुत अनि भेदभाव हुने चेतना बिना हो।
छोरा र छोरी काख र पाख गरेको किन हो?
आफ्नै सन्तानलाई भेदभाव भएको चेतना बिना हो। हो जहाँ हुन्छ विश्वास त्यही हुन्छ घात, मायामा के